कुनै एमाले काङ्ग्रेस उठेर यो केपीले केही गर्नुहुन्न, सेरेले केही गर्नुहुन्न भनेर कसैले एउटा वचन भन्न सक्यो?
सकेन त्यो त।
छ सत्य मान्छेलाई डर हुँदैन नि, हो कि होइन भन्छ?
गर्ने भने त हो नि। अब भनेर तर्केर
कसैको एक रुपियाँ खाएको छैन, कसैले केही गरेको छैन भने त्यसलाई के डर त?
होइन, त्यो मान्छे केही
दुधुन्ने चोरेर खा अनि सातो गहा मार्छ यसले भनेर अनि सातो गएर भङ्ग गरेर लुकेर बन्न सक्छ त?
त्यत्र पार्टी हो है,
त्यत्र
जनताले जितेर
सुन्न पाए त्यही आनन्द हो कि।
गफै हो हामीलाई त, जोसुकै जेसुकै आओस्।
होइन नि, राजा पाला धेरै ठिक हो नि।
राजै आउनुपर्छ,
राजा पाला त कहाँ जन्मेकै छैनस्, कसरी थाहा पायो?
किन मलाई थाहा छैन सबै कुरो,
राजा होइन राजतन्त्र चाहिँ आउनुपर्छ कि।
राजालाई के थाहा हुन्छ राजनीतिको?
राजा थियो भने त थाहा भयो नि त।
सबै कुरो थाहा नि भने के कुरा गर्नुहुन्छ?
राजा
राजा पालामा कस्तो थियो भने जस्तै अहिले जस्तो बजेट जस्तै 1 लाख बजाउनु पऱ्यो भने समिति बनाउने त्यो चाहिँ मात्र गर्ने होइन, शिक्षा क्षेत्रको क्षेत्रमा मात्र परिचालन भइरहन्थ्यो।
खान त खान्छु, एकपल्ट खान्छु।
अहिले के भयो ए
अब अहिले समिति नबनाइकन पाउँछ। राजा पाला त समिति बनाउनु पर्दैन, एउटाले लटालुटु बनाउँदै हिँड्थ्यो, कसैलाई थाहा हुन्थेन।
कसरी लटपटी हुन्थ्यो होइन,
त्यही त हो नि।
उन्नति गर्ने भनेको त हो नि। त्योभन्दा अगाडि त्यही लोकसेवालाई अनि बजेट पाउने, ए फलानुले गर्ने भने फलानु ठेक्का बन्ने, ठेकदार बन्ने खर्च गर्यो होला, धेरै नै खर्च गर्यो,
धेरै नै खर्च होइन त, 3-4 महिनासम्म अब पाटन बसेर उपचार गर्दाखेरिमा
5-10 लाख खर्च गर्यो।
के भयो भएर चाहिँ हुन चाहिँ के भयो, के भएको थियो?
टाढा पाखा यो एक्सिडेन्ट हानिदिएछ क्या मोटरसाइकलले।
मोटरसाइकलले यस्ता छोयो भन्ने ढले हो कि
अनि उसलाई भयो के भएको थियो त्यसलाई चाहिँ?
अहिले त 5-6 महिनापछि चाहिँ ठिक भएर अहिले चाहिँ अलि आएर
मरेतुल्य भएको थियो हस्पिटलमा राखेर एकचोटि त मऱ्यो भनेर हल्ला गऱ्यो नि।
ए।
मऱ्यो भनेर हल्ला गर्यो। ल घाम लाग्यो, ल घाम लाग्यो त अब लाखापाखा लाग्नु पऱ्यो है।
भात खाएको छैन, किन लाख पाँच लानु पऱ्यो त?
खायो।
त्यो नि आजभोलि त अर्कै भएको छ।
म कहाँ अर्को हुनु?
भएको
अब तपाईँको सम्पर्क अलिक कम भयो हो, अर्को त के अर्को हुनु? पहिला धेरै सम्पर्क हुन्थ्यो, अहिले भएन।
त्यही भएर अर्कै भन्नु पर्छ नि त, अर्कै भएन। यो भोट चाहिँ यो केपीले हाल्छ भन्ने बेला प्रचण्डको
केपीलाई हाल्छ हाल्दैन,
पानीको दुःख रहेछ, कहाँबाट लिएर आउँछु म गोबर पालिदिन्छु, सर्वे गरिदिन्छु भन्नु पर्थ्यो नि हो।
मैले आए पनि थाहा छैन।
बहुदल जान्छ
बहुदल त जाँदैन त,
हेर्ला नि ल। तैँले यसो भनेपछि भन्ला बहुदल कि राजा आउँछ कि सैनिक शासन आउँछ, अब यहाँ अरू विकल्पै छैन।
राजा त आउँदैन। आउनु त भन्दा मुलुकलाई सिधै सैनिक बनाइदिनु।
वर्षमा 3टा प्रधानमन्त्री फेरिन्छ, उयो सबै कमाउनु परिहाल्यो। अब प्रदेशमा अब महिनै पछि के अरे मुख्यमन्त्री फेरिने,
त्यो परदेश चाहिँ खारिज किन नगरे होला रणजीवनहरूले?
प्रदेश चाहिँ कामै छैन भाइ। 2-3 महिना, 2-3 महिनामा अब त्यो प्रदेश त्यो चुनाव भए भइ।
प्रदेशको सांसद।